तर यहाँ सत्ता केन्द्रित भएर छिमेकीले चित्त दुखाउँछ कि दुखाउँदैन कुन्नी, तर यहाँकाले पहिले नै डराएर चित्त दुखाउँछ भन्ठान्ने। त्यहाँका नृत्यहरू हेऱ्यौँ, नाच्यौँ पनि केही केही ठाउँमा। तार चाहिँ जोडिया छ, विद्युत चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउने त? त्यसकारण त्यस खालको अभ्यास नगर्नु। सम्पादकीय लेख्दाखेरि खेर जाने खालको या सम्पादकीय लेख्न नमिल्ने खालको यो यात्रा चाहिँ थिएन। विपक्षी पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो। सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहाना, ती कुराहरू अबको नेपालमा, अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनैतिक दलहरूले, स्थापित राजनीतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ। जनता स्पष्ट छ, जनता स्पष्ट हुन सक्छ र छ पनि। त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ। अब राजनीतिलाई फेरि हिंसातिर, उत्तेजनातिर, भड्कावतिर, हिंसा पनि आतङ्ककारी प्रवृत्तिका हिंसातर्फ, बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ। सांस्कृतिक हिसाबले हामी एक ढङ्गले भन्ने हो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ, त्यहाँका उत्पादन खायौँ, त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ, त्यहाँका गीतहरू सुन्यौँ, गायौँ, त्यहाँका नृत्यहरू हेऱ्यौँ, नाच्यौँ पनि केही केही ठाउँमा, त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ, त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ, त्यहाँका कचौराहरूमा खायौँ, त्यहीँका वनका पातहरूमा गाँसेका, तिनै पातहरूले गाँसेका टपरी दुनाहरूमा तिनीहरूमा खाना खायौँ। त्यसले यो सांस्कृतिक रूपमा पश्चिमदेखि पूर्वसम्म एउटा सांस्कृतिक एकता र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन, त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यस आधारमा हामीले राष्ट्रिय सांस्कृतिक एकता, सांस्कृतिक सद्भाव, त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता बढ्छ। अब राजनीतिक रूपमा गर्नुपर्ने असमानता, विभेद जस्ता कुराहरू हटाउनु पर्ने कुरा त आफ्नो छँदैछ। त्यसबाहेक आर्थिक हिसाबले भन्ने हो भने एउटा ठुलो चुनौती चाहिँ नि देखियो। सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुगेको छ, पहिलेभन्दा बाटा अलिक पुगेको छ। हामी यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवाभन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ। बाटो कतिपय ठाउँमा पिच भएको छैन, केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ, तोक्न बाँकी रहेछ, धेरै ठाउँमा कच्ची छ, अप्ठ्यारो छ बाटो, तर पनि बाटो जोडिएको छ, अब लगभग जोडिएको छ। अथवा यस बीचमा भएका कामहरू खास गरेर नेकपा एमालेको सरकार हुँदा राजनीतिक हिसाबले कतिलाई मन नपर्नु बेग्लै हो, तर यथार्थमा नेकपा एमालेको सरकारले हरेक क्षेत्रमा जुन काम गरेको छ ती कामहरू चाहिँ स्थलगत रूपमा जाँदाखेरि देखिँदो रहेछ। चाहे नदी किनारका बाटाहरू रिभर करिडोर हुन् अथवा यस्ता हाइवेहरू हुन्। यदि हामी दक्षिणमा गयौँ भने पनि दक्षिणमा देख्न सक्छौँ, हुलाकी राजमार्ग देख्न सक्छौँ, मदन भण्डारी राजमार्ग देख्न सक्छौँ, पूर्व पश्चिम राजमार्ग विस्तार गरेको देख्न सक्छौँ, रेलवेको अलाइनमेन्ट बनाएको देख्न सक्छौँ, टनेल बनाएको काठमाडौँमै देख्न सक्छौँ, यस्ता थुप्रै ठाउँमा देख्न सक्छौँ, अरू बाटाहरू देख्न सक्छौँ, खानेपानीका आयोजनाहरू देख्न सक्छौँ, प्राविधिक विद्यालयहरू देख्न सक्छौँ, अस्पताल क्याम्पसहरू देख्न सक्छौँ, अरू शिक्षालयहरू तिनको रिकन्स्ट्रक्सन, पुनः मर्मत सम्भार आदि अनेक कुराहरू देख्न सक्छौँ। र नयाँ ढङ्गले खेती गर्न खोजेको र त्यतातिर अर्थतन्त्रलाई, कृषिलाई आधुनिकीकरणतर्फ, व्यवसायीकरणतर्फ लान खोजेको र त्यसलाई बजारसम्म पुर्याउने उपयुक्त माध्यमहरू अथवा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू निर्माण गर्न खोजेको ती कुराहरू पनि देखिँदो रहेछ। त्यहाँ हामीले ती कुराहरू प्रशस्त पायौँ र जनता, लोकतन्त्र जनताले लडेर बलिदान दिएर ल्याएको प्रणाली हो। लोकतन्त्रप्रति जनता आश्वस्त छ, जनता विश्वस्त छ। सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइँ सर्ने। युवाहरू नभएपछि अरू के गरेर बस्ने त्यहाँ, त्यो दुर्गम ठाउँमा दुर्गम भइहाल्छ फेरि। खेती नभएपछि वन जस्तो अवस्था हुन्छ त्यहाँ। यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइँ सराईको रहेको छ। अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ अथवा बौद्धिक जगत। यो हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रासँग आकर्षित रह्यो र विश्वस्त पनि रह्यो र उहाँहरूले सर्वदलीय हिसाबमा कमसेकम नेकपा एमाले यी कुरा सुनोस्, यी कुरा बुझोस् र यस सम्बन्धमा के कदम चाल्नुपर्ने हो चालोस् भनेर उहाँहरूले त्यसका निम्ति आफ्ना सुझावहरू पनि दिनुभयो। सर्वदलीय बैठक गरेर सर्वसम्मत सुझावहरू दिनुभयो। त्यसै गरेर सर्वपक्षीय बैठक बसेर दलका मात्रै होइन गैर दलीय पनि सर्वपक्षीय बसेर पनि उहाँहरूले दिनुभयो। विभिन्न उद्यमीहरू, व्यवसायीहरू, किसानहरू, प्राध्यापकहरू, विश्वविद्यालयका समस्या, क्याम्पसका समस्या, त्यसै गरेर मेडिकल क्षेत्रका, स्वास्थ्य क्षेत्रका समस्याहरू, ती समस्याहरू पनि उहाँहरूले राख्नु। विकासका निम्ति तत्त ठाउँमा के गर्न आवश्यक छ त्यो सुझावहरू पनि उहाँहरूले राख्नु। आफ्ना पिर मर्का पनि राख्नु, सरकारी दमनका कुराहरू पनि राख्नु। सरकारी दमन पनि चर्को गरी नै रहेछ। सरकारी पक्षपात, भेदभाव र दमन, विपक्षी पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो, चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो। हुन त काठमाडौँ जस्तो ठाउँमा प्रोफेसर कुटिन्छन्, कम्मर भाँचिन्छ, ढाड भाँचिन्छ, हातखुट्टा भाँचिन्छन् र त्यस्ता मुद्दाहरू सरकारले दर्ता गर्न मान्दैन, बलजफ्ती धेरै दबाबबाट गरिहाल्यो भने पनि त्यसलाई फेरि फिर्ता लिन्छ। देशको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको, एउटा आर्थिक केन्द्रको रूपमा रहेको मध्य पहाडी भेग, ठुलो जनसङ्ख्या रहेको मध्य पहाडी भेग, यदि त्यहाँ निराशा छायो, त्यहाँको बसाइँसराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने, त्यहाँका कारोबारहरू बन्द हुँदै जाने आदि स्थिति कायम रहने हो भने देशको भविष्य अप्ठ्यारोमा पर्ने देखिन्छ। तसर्थ यस कुरालाई परिवर्तन गर्नका निम्ति नेकपा एमाले यसपल्ट वास्तवमै गाउँ गाउँमै गएर ठाउँ ठाउँमै 30वटा जिल्ला हामीले 30वटा ठुला सभाहरू गऱ्यौँ। 100 125 जति कतिवटा साना सभाहरू गऱ्यौँ, अरू भेटघाट कार्यक्रम आदि थुप्रै कार्यक्रमहरू गऱ्यौँ। यी सबै कार्यक्रमहरूमा यी अन्तर्क्रियाहरू, यद्यपि हामीसँग धेरै समय थिएन, धेरै कुराहरू हामीले लिखित रूपमा लिएका छौँ, धेरै कुरा लिखित रूपमा लिएका छौँ र केही ठाउँमा हामीले संवादहरू पनि गरेका छौँ, मिटिङ बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू गरेका छौँ र समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्। हामी आफैले पनि सम्भावना देखेका छौँ र यसभन्दा पछि यी समस्याहरूलाई लिएर अब काठमाडौँमा पनि हामी विज्ञहरूसँग समेत बसेर यस सम्बन्धमा छलफल गर्नेछौँ। विज्ञहरू समेत राखेर छलफल गरेर के कसरी यी समस्याहरू समाधान गर्ने, यो माइग्रेसनको समस्या अथवा युवाहरूको देश छोड्ने प्रवृत्तिको समस्या, विकास पहाडमा पुग्ने बाटो पनि पुगेको छ एक ढङ्गले, बिजुली पनि पुगेको छ एक ढङ्गले, खानेपानी पनि पुर्याइँदैछ, नपुगेका ठाउँहरूमा पनि पुर्याइँदैछ र बाटो पुगेपछि त्यहाँको उत्पादनले बजार पनि पाउँदैछ। अर्को कुरा, यस सन्दर्भमा हामीले जति साथ सहयोग पाएका हामी सबैप्रति कृतज्ञ छौँ, सबैप्रति हामी आभारी छौँ, सबैप्रति कृतज्ञ छौँ। यसमा आम जनसमुदायले जसरी भाग लिनुभएको छ, जनसमुदायको साथ सहयोगले नै गलत कुराहरूलाई पराजित गर्दै, अविश्वास र आशंकाहरूलाई समाप्त पार्दै, अप्ठ्याराहरूलाई तोड्दै, अनेक प्रकारका व्यवधानहरूलाई पछ्याउँदै, चुनौतीको सामना गर्दै यस यात्रालाई सफल पार्न सकियो आम जनताको साथ सहयोगले। यस यात्रालाई रुचिका साथ सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्नुभयो। कतिपय कमी पनि रह्यो होला। हाम्रो विचारमा सम्पादकीय लेख्दाखेरि खेर जाने खालको या सम्पादकीय लेख्न नमिल्ने खालको यो यात्रा चाहिँ थिएन, अथवा कभर पेजमा स्थान नपाउने खालको यो थिएन। तर यसले अलिक त्यसअनुसार महत्त्व कम पायो कि खास गरेर यो ठुला सञ्चार माध्यमहरू, ठुला ब्रोडसिट पेपरहरू, टेलिभिजनहरूतिर मैले चाहिँ यसो ध्यान आकर्षण गरेको कुनै आरोप होइन। फेरि तपाईँहरूले यस्तो नठान्नु होला कि यहाँ आरोप लगायो भने त्यस्तो नठान्नु होला, त्यसो गर्दा त अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको। पेपरको पनि गरिमा बढ्दो हो जस्तो लागेको मात्रै, ती सञ्चार माध्यमहरूको पनि गरिमा बढ्दो कि right man in the right place भन्ने छ नि, त्यस्तै right news in the right place त्यो खालको कुरा हुन्थ्यो कि भन्ने मात्रै मेरो कुरा हो। तर सञ्चार माध्यमहरूले जसरी महत्त्व दिनुभयो त्यसका निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सञ्चार माध्यमलाई। र म पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, भोलिन्टियरहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्त धेरै महत्त्वको भूमिका यसमा खेल्नुभएको छ। र अहिले पनि देशमा कतिपय समस्याहरू भइराखेका छन्। अहिले भर्खर पनि अब डेडिकेटेड लाइन सम्बन्धी कुरा चलिराखेका छन्। डेडिकेटेड लाइन उद्यमी व्यवसायीहरूको छ पुरानो कुरा, अब पुरानो कुरा बिल नभएको कुरा, बिल नभएको कुरा सरकार असुल गर्न खोज्दैछ भन्ने, बिल नभएको सरकारले कसरी असुल गर्ने? डेडिकेटेड लाइन त जोड्यो तर लोड सेडिङ गर्यो, लाइन जोडेर त विद्युत खपत त हुँदैन नि। त्यस कारण लाइन जोड्दैमा यो सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन, ट्रङ्क लाइन जोडेर विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरे जति विद्युतको महसुल लिनुहोस्। यदि लाइन जोडेको छ तर लाइन चाहिँ दिएको छैन, तार चाहिँ जोडिएको छ, विद्युत चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउने त? त्यसकारण त्यस खालको अभ्यास नगर्नुहोस्। अर्को, उद्योगहरू, उद्यमी व्यवसायीहरू तडपिरहेका छन्, कराइरहेका छन्। अहिले यो तडपिरहेका कराइरहेका यस्तो अवस्थामा आफै उद्योगहरू बन्द हुँदैछन्, झन् लाइन काटेर उद्योग बन्द गरिदिने अनि सम्बन्धलाई संवाद मार्फत टुङ्ग्याउने, आइएलओको सिद्धान्त अनुसार पनि सम्बन्धहरूलाई आइएलओको सिद्धान्त अनुसार सरकार पक्ष लगानी दिने, के अरे श्रम दिने र श्रमिकका बिचमा सम्बन्ध विभिन्न समस्या समाधान गरे जस्तै यसमा पनि लिने दिनेका बिचमा, कम्पनीहरूका बिचमा त्यसमा संवाद गर्न नसकिने उहाँहरूका सङ्गठन छन्, सरकारका पनि निकायहरू होलान्, त्योभन्दा माथि सरकार होला, सम्बन्धित निकायहरू होलान्, यिनका बिचमा बसेर तथ्य प्रमाणका आधारमा खपत गरेको विद्युतको महसुस लिने, खपत गरेको छैन भने नलिने, जहिलेदेखि लोड सेडिङ समाप्त भयो तहिलेदेखिको नलिने, जहिलेसम्म समाप्त भएको थिएन र सम्झौता थियो, सम्झौता बमोजिम काम गर्ने। सम्झौता एकातिर छ, अर्कातिर सरकारले पैसा हामीसँग भएन भनेर अनि बुलडोजिङ गर्नु चाहिँ उचित हुँदैन। त्यसकारण अहिले पनि यस्ता समस्याहरू छन्। सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्, त्यसको पछि चर्चा गरौँला। आज हामी झुलाघाट चिवा भन्ज्याङलाई ओझ्यालमा पर्न नदिउँ, त्यसलाई अगाडि बढाउँ र यसै विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो साथीहरूलाई आग्रह छ। अहिले यति भन्छु। यति बेला सङ्घीयताको सम्बन्धमा धेरै नकारात्मक टिप्पणी गर्नु अथवा सङ्घीयता भनेको समग्र लोकतान्त्रिक प्रणाली भने जस्तै बृहत व्यापक कुरा हो भन्नु दुइटै उपयुक्त हुँदैन। लोकतन्त्र भनेको व्यापक प्रणाली हो र सङ्घीयता त्यसभित्रको एउटा संरचनागत पक्ष हो। संरचनागत पक्ष लोकतन्त्रलाई सफल बनाउन जति मात्रामा बढी उपयोगी हुन सक्छ, उपयोगी सिद्ध हुन सक्छ, त्यति मात्रामा त्यो फलदायी हुने हो। अब हामीले जहाँ जहाँ हामी पुग्यौँ, जनताको कुराहरू देख्यौँ, जनताले बढी यो दुईटा कुरामा लोकतान्त्रिक प्रणालीमा बढी दृढता र चासो राखेको पाइयो। कतिले हामीले के पनि बुझ्न पर्छ यति बेला भने राज्यलाई कमजोर पार्ने, राज्यलाई विखण्डित गर्ने, राज्यलाई साम्प्रदायिक आधारमा विभाजित गर्न खोज्ने यस प्रकारका प्रवृत्तिहरू लगायतका प्रवृत्तिहरू छन्। यस्तो अवस्थामा राज्यका कुन कुन अङ्गलाई कति मात्रामा यहाँ यो प्रश्न भनेको शक्ति विकेन्द्रीकरणको प्रश्न होइन। यो प्रश्न चाहिँ बाँडफाँडको प्रश्न हो। शक्तिको बाँडफाँड भनेको सुशासनका लागि आवश्यक पर्ने आधारमा बाँडफाँड गरिने हो, स्रोतको पनि र संरचनाहरूको पनि या सामर्थ्यको पनि, सबै चिजको बाँडफाँड देशको विकासका लागि, जनताको सुविधाका लागि, दुईटा कुराका लागि गर्ने हो। तसर्थ यी कुराहरूलाई त्यस आधारमा अलिक राष्ट्रिय लेभलबाट गम्भीर रूपमा छलफल गरिनु आवश्यक छ। दुईटै अतिमा दौडिनु हुँदैन, एउटा खारेज भइहाल्नु पर्यो भन्ने अतिमा पनि दौडिनु हुँदैन। र यो फेरि अर्कोतिर सङ्घीयता र सङ्घमा प्रदेशमा, सङ्घमा भएका अधिकारहरू प्रदेशमा दिनुपर्छ या ती संरचनाहरू प्रदेशमा पठाउनुपर्छ भनेर सम्हाल्नै नसक्ने गरेको भद्रगोलको स्थिति त्यस्तो पनि हुनु हुँदैन। अहिले कतिपय ठाउँमा हामीले शक्तिको बाँडफाँड, स्रोतहरूको बाँडफाँड आदिको सम्बन्धमा विद्यालयहरूको सञ्चालनदेखि लिएर अस्पतालहरूको सञ्चालनदेखि लिएर यी कुराहरूमा नै कतिपय कुराहरूमा गम्भीर समस्या देखा परेका छन्। त्यसको सम्बन्धमा अलिक गहिरिएर विचार गर्नुपर्छ।
हस्, धन्यवाद अध्यक्ष। मैले सेवक गाउँलेलाई देखिरहेको छु।
मैले एउटा कुरा चाहिँ यहाँ अघि मैले भन्दाखेरि एउटा कुरा छुटेछ। यो हामीले एकैछिन हामी भ्रमणको क्रममा चाहिँ जस्तो जाजरकोट रुकुममा भुइँचालो गएको थियो, त्यो ठाउँहरूमा अहिलेसम्म यो हाम्रो यात्रा भइन्जेलसम्म सरकारको तर्फबाट कुनै ठोस काम गरेकै देखिएन। प्लास्टिक मुनि मान्छे देखिए र बेहाल अवस्थामा जनता देखिए, सरकारले केही पनि प्रभावकारी काम गरेको देखिएन। जबकि हाम्रा भोलिन्टियरले 1000 भन्दा बढी घर बनाएर वितरण गरिसके, केही पनि पैसा सैसा नभएका भोलिन्टियरले, सरकारी सहयोग पनि होइन, कसैको सहयोग होइन, आफै 1000 भन्दा बढी घर बनाएर पीडितलाई वितरण गरे भने सरकारी स्रोतले त धेरै गर्न सकिन्थ्यो नि। 40,000 घर अहिले ल 65,000 घर बनाउनु पर्ला भने 1000 घरभन्दा बढी एमाले भोलिन्टियरले गर्न सक्छन् भने सरकारले सक्दैन थियो, त्यति 60,000 घर बनाउन सक्दैन थियो। तर त्यस प्रकारका कुराहरू भएन। अस्थायी भए पनि त बसोबास त गर्नु पर्थ्यो नि, गराउनु पर्थ्यो नि। त्यो खालको नहुनु चाहिँ एउटा दुःखद पक्ष हामीले देख्यौँ र हाम्रो भोलिन्टियरहरूले गरेको कामप्रति हामी अत्यन्तै खुसी पनि भयौँ र उत्साहित पनि भयौँ। बहुतै राम्रो काम गरेको छ, धेरै त्यो डेब्रिसहरू हटाएको छ, खण्डहरहरूबाट सामानहरू निकालिदिएको छ, अनेक चिजहरू राम्रो गरेको छ र 500 भन्दा बढी डेब्रिस गरेको छ। नेपाली कङ्ग्रेसको पार्टी कार्यालय समेत निर्माण गरिदिएको छ र अरू घरहरू बनाएको छ। त्यस्तो अवस्थामा सरकार उदासीन भएको देख्दा दुःख लाग्यो। मैले अघि नै भने सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले त्यहाँ मान्छे नअडिने कुरा देखिन्छ। मान्छे अडिराखेका छैन, त्यसमा पनि युवाहरू अडिराखेका छैन। त्यसका लागि एउटा होलिस्टिक एप्रोच सरकारकै तर्फबाट राख्नु र तदनुसारको व्यावहारिक र प्रभावकारी कार्यक्रम निर्माण गर्नु, नीति र त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम निर्माण गर्नु आवश्यक छ। त्यहाँको शिक्षाको स्थिति, स्वास्थ्यको स्थिति, पूर्वाधारको स्थिति, यसमा अलिकति इम्प्रुभ गर्दाखेरि पनि होला, पहिलेभन्दा अलिक निकै विकास भएको छ, बाटाघाटा विकास भएका छन्।
बाटाघाटा विकास भएका छन् र ठिक छ, बाटाघाटा विकास भएका छन्, बिजुली पुगेको छ, प्राय बिजुली पुगेको छ, सञ्चार सुविधा छ, मोबाइल छ, टावरहरूको सुविधा पनि लगभग पुगेको छ, 4G सेवा लगभग पुगेको छ। यस्तो स्थितिमा बसाइँ सराई अद्भुत छ र कमाएर खानै नपुग्ने अवस्था भएर पनि होइन। कतिपय ठाउँमा कमाए काम गर्यो भने खाना लाउन पुग्ने स्थिति पनि छ, तर पनि मान्छे अडिरहेका छैन। अर्थात् यहाँनिर बचतको स्थितिमा कसरी पुर्याउने, हामीले त्यहाँ किसानहरूसँग अथवा कृषि पेसामा संलग्न साथी र अरू पार्टी कार्यकर्ता साथीहरूसँग कुरा गर्दा पनि हामीले भन्यौँ, अब कृषिलाई परम्परागत निर्वाहमुखी होइन, आधुनिक उत्पादनका लागि प्रविधिको प्रयोग गरेर आधुनिक चिजहरू बिउ बिजनदेखि मलखाददेखि सबै चिजमा आधुनिकता ल्याएर सिँचाइको प्रबन्ध कसरी गर्न सकिन्छ त्यसमा गरेर अब मानिसहरूको धेरै ठाउँमा सिँचाइको प्रबन्धको माग रहेको देखियो। त्यसो भयो भने सिँचाइ भयो भने अन्नबाली प्रशस्त हुन्छ र हामी यहाँ रहन सक्छौँ भन्ने। अर्को फलफुलतिर प्रवृत्ति बढाउनु पर्ने देखिन्छ। फलफुलतिर प्रवृत्ति बढ्यो किसानहरूको भने त्यसले आम्दानी पनि बढाउँछ, अरू नगदे बालीतर्फ बढाउनु पर्ने देखिन्छ। मैले कतिपय ठाउँमा बोल्दाखेरि पनि भने तपाईँसँग 2 रोपनी जमिन छ अनि फिलिङ्गे लाउनुहुन्छ भने 2 महिना 4 महिना फिलिङ्गे फल्छ, तर त्यो ठाउँमा यदि तपाईँले फलफुल वा सब्जीको खेती लगाउनु भयो भने त्यहाँ 2 लाख रुपियाँको फल्छ। त्यसकारण 2 लाखको खेती लगाएर फाइदा लिने कि 2 महिना फिलिङ्गे लगाएर बस्ने जस्तो कुरामा अब सजग हुनु जरुरी छ। र निर्वाहमुखी यो समय गाल्ने मात्रै कुराले 2टा 4वटा बाख्रा पालेर जीविका चल्दैन। त्यसकारण बाख्रा पाल्ने हो भने बाख्रा पालनलाई आधुनिक ढङ्गले बाख्रा कसरी पाल्ने त्यसमा जानुपर्छ। त्यसका निम्ति सहकारीको प्रयोग गर्ने या सहकार्यको माध्यम अपनाउने, जसले गर्दाखेरि जनशक्ति नभएकासँग जनशक्ति पुग्छ, जसको भूमि छैन त्यसले भूमि प्राप्त गर्छ, जनशक्ति नभएकाले जनशक्ति प्राप्त गर्छ, लगानी नभएकाले लगानी प्राप्त गर्छ, जो ओनर थिएन त्यसले ओनरसिप प्राप्त गर्छ। आफ्नो ओनरसिप दिलाएर उनीहरूलाई जानुपर्छ। अर्को भूमिका समस्याहरू त्यहाँ थुप्रो छन्। भूमिका समस्याले किसानहरूमा अपनत्व छैन, त्यो अपनत्व दिनुपर्छ। त्यहाँ परापूर्वकालदेखि ऐलानी जमिन छ, त्यसमा काम गरिराखेका छन्, धनी पूर्जा पाएको छैन र त्यसमा उनीहरू अब पाइन्छ भन्ने कुरामा पनि आशावादी नभएर पलायन हुनेतिर लागेका छन्। त्यसबाट सरकारलाई फाइदा होइन। ऐलानी जमिन, सार्वजनिक जमिन, ऐलानी जमिन सरकारकोमा आयो भनेर त्यो खेर जाने जमिन सरकारकोमा आएर के गर्ने? त्यसकारण त्यस्तो होइन कि किसानकामा जाओस्, त्यो उत्पादनमूलक हिसाबले प्रयोग हुन सकोस् र त्यसले आर्थिक जीवनमा परिवर्तन ल्याउन सकोस् भन्ने कुराहरू हुनपर्छ। र नयाँ ढाँचाको खेती, नयाँ तरिकाको खेती, नयाँ प्रविधि, नयाँ शैलीका साथ नयाँ खेती लगाउँदा पनि खेती के को खेती लगाउने, पशुपालन गर्ने खेतीभन्दा कृषिभन्दा पशुपालन गर्ने कि कृषिभन्दा बागवानी गर्ने कि कृषिभन्दा अरू फलफुलहरूको गर्ने कि अथवा मसला जन्ने गर्ने कि अरू के खालको गर्ने, यस्ता खालका कुराहरू, जडीबुटी या महँगा काठपातहरू लगाउने कि यस्ता अनेक कुरा राम्रो रिटर्न आउने, राम्रो प्रतिफल दिने खालका हुन सक्छन्। त्यसतर्फ सरकारले सङ्गठित ढङ्गले, अब हाम्रा जेठी जेठीहरूले रेडियोमा भनेर हुने कुरा होइन कि गाउँमा गएर किसानलाई सङ्गठित गरेर यस्ता कुराहरूमा लिड गर्नुपर्दछ र हाम्रा पोलिटिकल क्याडरहरूले पनि यस्ता कुराहरूलाई लिड गर्नुपर्छ। अब त्यो भूमिको आवाज, त्यो भेगको आवाज, त्यो कुराको सन्दर्भमा छलफल गर्नुपर्छ भनेर र हामी लिखितै रूपमा पनि प्रस्तुत गर्छौँ र डिटेल छलफलको आवश्यकता छ र विकासको क्रमलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले राखेको छु।
एउटा त कसले बनाउँछ, कसले बनाउँदैन, कसले बनायो, कसले बनाएन भन्ने कुरा, यो त म प्रधानमन्त्री भएका बेला, म प्रधानमन्त्री नभएका बेला धरहरा भत्कियो, म भएका बेला बनाइयो। तर तपाईहरुले सुन्नुभयो होला, केपी ओलीले बनाएको बनाएको भन्छन् धरहरा, केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको, कसले बनाएको, कसले बनाएको, केपी ओलीले होइन भन्ने, यो कुनै पनि सरकारले बनाएको होइन, यो इन्जिनियरले, कर्मीले आदि इत्यादिले बनाएका हुन्, जोसुकैले बनाएको होस्। यसमा हामीलाई चाहिँ बनाउने कुरासँग सरोकार छ, अरू कुरासँग हाम्रो सरोकार होइन। तसर्थ यसको उत्थानसँग, यसको निर्माणसँग, यसको शीघ्रातिशीघ्र निर्माणसँग र अहिले जुन स्तरमा छ त्यस्तो होइन, डबल लेनको सुरक्षित राम्रो बाटोको रूपमा यो बाटो विकास हुनुपर्छ। किनभने यसमा जोडिने अन्य लिङ्क रोडले त्यहाँको जीवनलाई भाइब्रेन्ट बनाउँछ। यो मध्य पहाडी भेगको जीवनलाई आर्थिक जीवन, सामाजिक जीवन, सांस्कृतिक जीवन, राजनीतिक जीवन सबै हिसाबले त्यो भेगकै जीवन, त्यसकै जवानी, अघि उहाँले जवानीको कुरा गर्नुभएको थियो, त्यसको जवानी अहिले त कस्तो भएको छ भने बैंसमा दाँत फुक्लिए जस्तो भएको छ, लगाउने ठाउँ नभएको, फुक्लिने चाहिँ अगाडिको दुईवटा फुक्लिएको, त्यस्तो भएको छ पहाड। त्यसो भएर त्यसलाई जोगाउने हो भने यी विकासका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर अब विकासका पूर्वाधारले मात्रै भएन, त्यहाँको हार्डवेयर ठिक मात्रै भएर भएन, त्यहाँको सफ्टवेयर पनि ठिक गर्नु पर्यो र त्यहाँ साँच्चैको चाहिँ एउटा त्यहाँको उर्वरताको, मानवीय उर्वरता जो मान्छेको क्रियाशीलता छ, कर्मशीलता छ त्यसको र त्यहाँको जमिनको, त्यहाँको भूमिको, त्यहाँको वातावरणको, त्यहाँको हावापानीको, यो सबै कुराको त्यहाँको जुन उर्वरता छ त्यसको, त्यो सबैको चाहिँ बढाउनु पर्यो। यहाँ प्रश्न के हो भने हामी विकास चाहन्छौँ, हाम्रा छिमेकीहरूले बिना आग्रह हाम्रा विकासमा सहयोगी हुनुपर्दछ। यो पक्ष र त्यो पक्ष भन्ने कुरा होइन, हाम्रा छिमेकी छिमेकी हुन्, हामी छिमेकीसँग मिलेर बस्छौँ, कसैसँग हाम्रो दुश्मनी छैन, दुष्ट कुनै वैरभाव छैन, हुनु पनि हुँदैन, हामी गर्न चाहँदैनौँ, हामी कसैको विरोधी होइनौँ। तर हाम्रो विकास हामीले निर्बाध ढङ्गले गर्न पाउनुपर्छ। कालो मुसाले भए पनि, सेतो मुसाले भए पनि, के अरे बिरालोले भए पनि, कालो बिरालो होस् कि सेतो बिरालो होस्, मुसा मार्नुपर्छ। भारतले सहयोग गरोस् कि चिनले सहयोग गरोस्, अमेरिकाले गरोस् कि युरोपले गरोस्, राम्ररी नेपाललाई हित हुने, नेपालका प्राथमिकता र नेपालका आवश्यकतामा जसले सस्तो लोन दिन्छ त्यो लिने, जसले बढी अनुदान दिन्छ त्यो लिने, जसले आयोजना हामीलाई बनाइदिन्छु भन्छ त्यो लिने। पूर्व पश्चिम हाइवे बनाएको थियो, सहयोगमा गर्न सकिन्छ, सहयोगमा थुप्रै आयोजनाहरू लिन सकिन्छ, बनाइदिएर उपहार स्वरूप उनीहरूले दिने कुरा हुन सक्छ, अथवा बुट स्तरमा गएर बनाउन सकिन्छ। अलिक वर्ष उनीहरूले त्यसको कर लिन्छन् र पछि हामीलाई बुझाउँछन्। अब यस्ता खालका कुरा नहेरेर सत्ता केन्द्रित भयो भने यो भू राजनीतिक अवस्था त भूमि त यहीँ हो, राजनीति पनि तिनै हुन्। दुईटा देशका राजनीतिक प्रणाली, सामाजिक प्रणाली, आर्थिक प्रणाली पनि हामीले देखेका छौँ, हाम्रो भूगोल पनि हामीले देखेका छौँ। त यस्तो स्थितिमा हामीले यस भूगोलमा हाम्रो देशको सबै प्रकारको राजनीतिक स्थिरता, स्थायित्वदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना त्यो साकार पार्न मजाले पाउनुपर्छ। यसमा कोही छिमेकीले चित्त दुखाउनु पनि हुँदैन र छिमेकीले चित्त दुखाउँछ भनेर हामीले ठान्नुपर्ने आवश्यकता पनि छैन। तर यहाँ सत्ता केन्द्रित भएर छिमेकीले चित्त दुखाउँछ कि दुखाउँदैन कुन्नी, तर यहाँकाले पहिले नै डराएर चित्त दुखाउँछ भन्ने ठान्ने प्रवृत्तिले बिग्रिएको छ। त्यसकारण त्यस्तो प्रवृत्ति हुनु हुँदैन। हामी सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र हौँ र हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी कायम छौँ। हामी तटस्थताको नीति अवलम्बन गर्छौँ, सबैसँग मित्रताको नीति अवलम्बन गर्छौँ, हामी शान्तिको पक्षमा छौँ। यस कुरामा हामी अड्नुपर्छ। र एउटा कुरा भन्नुभयो, अलिकति कन्फ्युजन लाग्यो मलाई, हिजो पनि सुशासन थिएन, आज पनि छैन भन्दा हिजो भनेको योभन्दा अघिल्लो सरकार भन्नुभएको हो भने ठिकै हो, त्योभन्दा अघिल्लो सरकारको समय भन्नुभएको हो भने त्यसको चाहिँ म जवाफ दिन तयार छु। किनभने हामीले कसैमाथि न जालीजेली मुद्दा लगायौँ, न कसैलाई अन्याय गऱ्यौँ, न कसैमाथि केही गऱ्यौँ। जनतालाई डेलिभरी समयमा दिने कोसिस गरेका छौँ। यद्यपि जे ब्युरोक्रेसी छ हामीसँग, जे संयन्त्र छ, त्यसैलाई प्रयोग गरेर हामीले म्याक्सिमम् कसरी बेस्ट पर्फर्मेन्स कसरी गर्ने त्यसमा हाम्रो ध्यान केन्द्रित भएको थियो। हामीले त्यसअनुसार गरेका छौँ। शान्ति सुव्यवस्था, अमन चयनको स्थिति, भ्रष्टाचार नियन्त्रणको स्थिति र अरू कुराहरू पनि हामीले त्यसै गरी ध्यान दिएका थियौँ। अहिले वास्तवमा गभर्मेन्टको डबल स्ट्यान्डर्ड छ। मैले आज यो विषयान्तर अलिक बढी होला भनेर सरकारको सम्बन्धमा मैले अलिक कडा भाषा पनि प्रयोग नगरे हो, किन यो झुलाघाट चिवा भन्ज्याङ फेरि ओझेलमा नपरोस् भन्नका लागि पनि त्यो गरे हो। वास्तवमा यस्तै सरकारबाट, यही कार्यशैलीबाट, यही तरिकाबाट, यही कुशासनको चक्रव्यूहभित्र, यही भ्रष्टाचार र कमिसन तन्त्रका बीचमा विकासको सपना देख्न सकिँदैन। र हामीले गरिरहेको सङ्कल्प भनेको यसै शासनको निरन्तरता सधैँ हुन्छ भन्ने होइन। देर सबेर सुशासन चाहिन्छ, सुशासन दिन सक्ने शासन चाहिन्छ। त्यसपछि वास्तवमा खास देशको विकास हुन्छ। यो यहाँले राख्नुभएको कुरा सही हो।
Aawaran Skin Clinic.